नागरिक उन्मुक्ति पार्टीका कुनै कुनै नेतालाई त 3.5 वर्षसम्म घर भाडा दिएर पाले मैले। नागरिक उन्मुक्ति पार्टी खोल्नका निमित्त 2 पैसा 4 पैसा किताब लेखेका पैसाहरू, सङ्ग्रह सङ्कलित गरेका पैसाहरू, चुनावमा मैले आफ्नो भावनाबाट, आफ्नो क्षतिपूर्तिबाट प्राप्त गरेका आफ्नो घर निजी सम्पत्ति बिक्री वितरण गरेर सहयोग गरेको कुराहरू तपाईँ भुल्नुहोस् या सम्झिनुहोस्, यो तपाईँको मनमा राख्नुहोस्। र आजसम्म मलाई नेता मानिदिनु भयो, धेरै धेरै धन्यवाद। आजबाट म नागरिक उन्मुक्ति पार्टीबाट अलग भएको घोषणा गर्न चाहन्छु। म नागरिक उन्मुक्ति पार्टीमा आजबाट हुन्न। आजबाट म अलग अभियानमा छु। म अलग भएको घोषणा गर्दछु र मसँगै मेरो भावना, मेरो आन्दोलन, मेरो आन्दोलनको मर्म बुझ्ने साथीहरू मसँग आजबाट हातेमालो गर्नुहुनेछ भन्ने मैले अपेक्षा गर्दछु। आजबाट रेशम चौधरीको सङ्गठन निर्माण अभियान भन्ने एउटा फेसबुक पेज अहिलेबाट आउँछ र त्यसबाट म लाग्छु। मलाई अब झगडा गर्नु छैन। कहिले 21 जनाको रोइलो, कहिले 16 जनाको रोइलो, कहिले संस्थापक केन्द्रीय सदस्यको रोइलो, म यो रोइलोबाट मुक्त हुन चाहन्छु। जानी नजानी दुई दुई पटक मेरो घर दोहन भयो। 2078 सालबाट 2082 सालसम्म घर भाडा, बिजुली, पानी, सबैको बत्तीको पानी तिरेर मैले पार्टी चलाइरहेँ, तर पनि मैले जस पाइनँ। त्यही मेरो घरमा 1000 पटक भन्दा बेसी रक्सी र मासु खाएर आफू नेता हुँ राति सुत्न जानेहरूले स्ट्याटसमा हामीलाई ठगको घोषणा गर्दै स्ट्याटस लेख्छन्। यस्ता कार्यकर्ता मलाई चाहिएन, यस्तो महाठगहरू मलाई चाहिएन। मैले जानेको छु यी महाठगहरू हुन्। हिजो थरवट आन्दोलनका नाममा ठगे, हिजो थरवट आन्दोलनका नाममा काठ बेचेको मैले आफ्नै आँखाले देखेको छु। भन्सारमा चन्दा उठाएको आफ्नै आँखाले देखेको छु। हिजो टिकापुर आन्दोलनमा 50,000को क्षति भएर 1.5 करोडको क्षतिपूर्ति पाएको सँगै देखेको छु। र आज पनि लाभ र लाभका निमित्त नागरिक उन्मुक्ति पार्टीमा आएर अझै हामीलाई आरोप लगाउनेहरू यस्ता कार्यकर्ता मलाई चाहिएनन्। मैले अस्ति जेनजेडको आन्दोलनमा रूपन्देहीको निर्वाचनदेखि जेनजेडको आन्दोलनलाई निहाल्दै थिएँ। मलाई लाग्थ्यो अब हामी एउटै हातेमालो गरेर जान सक्छौँ, तर हिजो फेरि स्वेच्छाधारी निर्णय आएपछि मलाई लाग्यो अब यो यात्रामा पूर्ण विराम लगाउनुपर्छ, म सक्दैन। तर याद राख्नुहोस्, मैले सञ्चालन गर्ने पार्टीको नाम नागरिक उन्मुक्ति पार्टी नेपाल हो र मेरो चुनाव चिन्ह पहिचानकै चुनाव चिन्ह हुनेछ। म यो घोषणा गर्न चाहन्न। अब रह्यो कुरा मैले राजनीति गर्न पाउँछु कि पाउँदैन, मैले राजनीति गर्न पाउँछु, यो मसँग कानुनी अधिकार छ। जुन दिनसम्म मलाई निर्वाचन आयोगले स्वीकार गर्दैन त्यो दिनसम्म म एउटा मेरो प्रतिमूर्ति स्थापना गर्छु। आजसम्म म नागरिक उन्मुक्ति पार्टीमा संरक्षकको भूमिका निर्वाह गर्न दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मैले तपाईँहरूलाई धेरै कुरा भने र अहिले पनि जाँदा जाँदै एउटा कुरा भन्न चाहन्छु। जेनजेडको आन्दोलन मरिसकेको छैन। म जनताको बस्तीमा छु। यो खरानी मुनि लुकेर रहेको आगो जस्तै छ। जेनजेडको आन्दोलनलाई हामी खेलाची नठानौँ। जेनजेडको भावना राष्ट्र प्रेम हो। मैले 300 वटा भन्दा बढी राष्ट्रिय गीतको सङ्गीत गरेको छु, रचना गरेको छु, ऐतिहासिक पौराणिक सांस्कृतिक फिल्म बनाएको छु, चलचित्र बनाएको छु, त्यस्तै प्रकारको गीत गाएको छु। यो भावना नेपाल हो, नेपालीपन हो। नेपाली संस्कार र पहिचानका निमित्त नेपालीहरू एकजुट हुनु जरुरी छ।